Hi everyone, welcome back to SK Technical Classes. SK Technical Classes तपाईहरुलाई स्वागत छ। आज हामीले चाहिँ लगभग निकै 4-5-7 दिनदेखि बाट चाहिँ आज ल्याएको छौँ भिडियो है। अब चाहिँ मैले रेगुलर रूपमा ल्याउने छु। यहाँ चाहिँ सब्जेक्टिभ क्वेसन रहेको छ आजलाई है। हाम्रो चाहिँ कोशी प्रदेश सेक्सन सीको सँग सीबाट है त, सेक्सन सीबाट चारवटा सब्जेक्टिभ क्वेसन आउने भनेर सिलेबसमा गरिएको छ, 5-5 मार्कको। जसमध्ये पहिला चाहिँ संविधान भन्ने टपिक रहेको छ। संविधानका भाग 1 देखि 5 सम्म र अर्को भनेपछि 13 देखि 22 सम्मका, जसै अन्तर्गत रहेर हाम्रो पहिलो क्वेसन हाम्रो स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ है। मैले चाहिँ अब यसको चाहिँ ठ्याक्क क्यामेराबाट पनि बनाउने छु है, क्यामेराबाट डट कपी लेखेँ ह्यान्ड रिटन नै। अब भोलिदेखि ह्यान्ड रिटन नै आउनेछ, आजलाई चाहिँ यो हो। ल, पहिलो क्वेसन हाम्रो के रहेको छ भने नेपालको संविधान अन्तर्गत मौलिक हकहरू नागरिक जीवनमा कसरी कार्यान्वयनमा आएका छन्, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ है। अब यहाँ क्वेसन यस्तो छ, के भनिदिएको छ भनेपछि तपाईँहरूलाई चाहिँ नेपालको संविधान अन्तर्गत रहेका मौलिक हकहरू जुन छ 31वटा होइन, ती मौलिक हकहरू है मानव नागरिक जीवनमा है, हामी नागरिकका जीवनमा कसरी कार्यान्वयनमा आएको छ भनेको छ। त्यसको चाहिँ उदाहरणसहित यस व्याख्या गर्नुहोस् भनेको छ। अब हामी सबलाई थाहा छ मौलिक हक भनेको हाम्रो संविधानको भाग 3 अन्तर्गत रहेको छ, हो कि नै? भाग 3 अन्तर्गत रहेर होइन 31वटा मौलिक हकहरू रहेको छ। पहिला हामी ब्याकग्राउन्ड हेर्छौँ, त्यो 31वटा मौलिक हकहरू रहेका छन् र त्यही अनुसार चाहिँ होइन भाग 3 मै चाहिँ दुईवटा कर्तव्य के अरे नागरिकका कर्तव्यहरूलाई चाहिँ पनि भनिएको छ। अब चाहिँ यहाँ के छ भनेपछि थोरै चाहिँ हामी जानौँ है। यसको चाहिँ परिचय अन्तर्गत रहँदा चाहिँ नेपालको संविधान 2072 अन्तर्गत भाग 3 मा नागरिकका लागि 31वटा मौलिक हकहरू सुनिश्चित गरिएको छ। धारा 16 देखि धारा 46 सम्म यी हकहरू नागरिक जीवनको हरेक पक्षमा प्रभावकारी ढङ्गले लागू गर्ने खोजिएको छ, जसले लोकतान्त्रिक अधिकार, मानव गरिमा, समानता र न्याय सुनिश्चित गर्न मद्दत पुर्याउँछ है। सुरुमा यति लेख्नु नै होला है, त्यसपछि चाहिँ हामी चाहिँ एक्चुअल एन्सरतिर जान्छौँ हो। अब यहाँ चाहिँ त्यसपछि चाहिँ अब एक्चुअल एन्सरतिर के के कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ भनेपछि ती कुराहरू चाहिँ हामी जान्छौँ। हेलो, के भनेको छ भने नेपालको संविधान 2072 को होइन, नेपालको संविधान 2072 को एकैछिन है, नेपालको संविधान ल भनेको छ नेपालको संविधान 2072 अन्तर्गत है मा नागरिकका लागि है 31वटा मौलिक हकहरू रहेका छन्। 31वटा मौलिक हकहरू जुन चाहिँ धारा 16 देखि धारा 46 सम्म रहेका छन्। र यसमा अझै के भनेको छ भने धारा 16 देखि धारा 46 सम्म, अब तपाईँहरू भन्नुहुन्छ धारा त 48 सम्म रहेको छ नि त भाग 3 मा, तर धारा 48 सम्म रहेका छन् त किन रहेका छन्? धारा 48 सम्म किनकि त्यहाँ चाहिँ नागरिकका धारा 47 र 48 मा चाहिँ मानव के अरे नागरिकका कर्तव्यहरू 48 मा चारवटा कर्तव्यहरू पनि राखेका छन्, यी कुराहरू चाहिँ छन्। अब यहाँ चाहिँ हामी चाहिँ एन्सर स्टार्ट गर्छौँ, मुख्य मौलिक हकहरू र कार्यान्वयनका उदाहरणहरू। लो मुख्य अब चाहिँ जम्मै लेखेर अब 31वटा छ, 31वटा लेख्न मिल्छ त, सकिन्छ त त्यत्रो कम समयमा? सकिँदैन त। केही मुख्य मौलिक हकहरू है र त्यसको कार्यान्वयन कसरी भएको हो त्यो उदाहरणसहित हामी चाहिँ यहाँ हेर्नेछौँ है। ल अब चाहिँ क्वेसन नम्बर 1 मा हाम्रो के अरे क्वेसन भन्दैछौँ, हाम्रो चाहिँ अब के भनेको छ भने सम्मानपूर्वक बाँच्न पाउने हक है, जुन चाहिँ धारा 16 मा है, त्यो सुरुमै छ लेखेको। अब धारा 16 अन्तर्गत के के कुराहरू छ भने सम्मानपूर्वक बाँच्न पाउने हकका प्रमुख मुद्दाहरू के के रहेका छ भने यहाँ हेर्नुहोस् त। राज्यले सबै व्यक्तिलाई गरिमामय जीवन है त, राज्यले सबै व्यक्तिलाई गरिमामय जीवन बिताउने अवसर सुनिश्चित गर्नुपर्छ है। अब सम्मानपूर्वक बाँच्न पाउने हक हामी सबैले अथवा सबै व्यक्तिले के गरिरहेछ त, सम्मानपूर्वक बाँचिरहेका छ, आफ्ना गरिमामय जीवन बिताइरहेका छन्। त्यस्तै चाहिँ कुनै व्यक्तिको अवैध हत्या, बल प्रयोग, यातना जस्ता कार्यहरू संविधान विरुद्ध हुन्छन् है। कसैको चाहिँ अवैध हत्या गर्नु मिलेन है, कसैमाथि चाहिँ बल प्रदर्शन गर्न पनि मिलेन, कसैलाई चाहिँ यातना दिने कार्यहरू, ती कुराहरू चाहिँ भइराखेका छैनन् अहिले हाम्रा समाजमा पनि है। जस कारणले यो सम्मानपूर्वक बाँच्न पाउने हक के भएको छ त, कार्यान्वयनमा आएको छ। अर्को के भनेको छ भने जीवनको गुणस्तर उच्च बनाउने काममा राज्यले भूमिका खेल्नुपर्छ है त। जीवनको गुणस्तर उच्च बनाउने काममा चाहिँ राज्यले भूमिका खेल्नुपर्छ। अर्को सबै व्यक्तिलाई समान व्यवहार गरिनुपर्छ, चाहे उनी धनी हुन् वा गरिब वा पुरुष वा महिला है, यी कुराहरू चाहिँ भनिएको छ है। ल हस् साथीहरू, अब चाहिँ हामी चाहिँ धारा 17 मा चाहिँ के कुरा भनेको छ भने धारा 17 तिर हेर्छौँ। धारा 17 भनेको स्वतन्त्रताको हक हो, समान स्वतन्त्रता है। धारा 17 पनि इम्पोर्टेन्ट रहेका छ।
त्यसैले चाहिँ अब धारा 17 मा के के कुराहरू चाहिँ भनिएको छ भने स्वतन्त्रताको हकको चाहिँ व्याख्या कस्तो छ भनेपछि व्यक्तिको अभिव्यक्ति आगमन के छ एकैछिन है। ल व्यक्तिको अभिव्यक्ति, खै मेरो पेनलाई, ल सरी है किन यस्तो हुँदैछ हो। ल व्यक्तिको अभिव्यक्ति के अरे आवागमन, सङ्घ सङ्गठन आदि स्वतन्त्र के अरे आदि स्वतन्त्रता सुनिश्चित। अब यसमा चाहिँ व्यक्तिको अभिव्यक्ति है त, जुनसुकै व्यक्तिले आफ्ना मनमा लागेका कुरा व्यक्त गर्न सक्छ है, आवागमन गर्न सक्यो, सङ्गठनहरू चाहिँ खोल्न सक्यो, खोल्ने स्वतन्त्रताहरू पाएका छन्। त्यस्तै चाहिँ मुख्य मुद्दाहरू के छ त अभिव्यक्ति, प्रेस, शान्ति पूर्ण सभा, सङ्गठन, आगमन आदि स्वतन्त्रता पाएका छन्। आदिहरू सङ्घ सङ्गठन खोल्ने स्वतन्त्रताहरू, शान्तिपूर्वक भेला हुने स्वतन्त्रताहरू, यी कुराहरू। त्यस्तै चाहिँ यस्ता स्वतन्त्रता कानुन बमोजिम सीमित गर्न सकिने यी कुराहरू चाहिँ छन्। त्यस्तै चाहिँ अर्को छ समानताको हक है त। अब समानताको हकमा के के कुराहरू चाहिँ भनिएको छ अथवा के के कुराहरू छ भनेपछि सबै नागरिकलाई कानुनको दृष्टिमा समान हेरिने अथवा समान रूपले हेरिने है त। सबै मान्छेलाई होइन अथवा सबै नागरिकलाई कानुनको दृष्टिमा समानता प्रदान गर्ने। मुख्य मुद्दा के हो भने जात, धर्म, लिङ्ग, वर्ग, भाषा आदिमा विभेद निषेध आदिमा विभेद गर्न मिल्दैनन् होइन। अर्को चाहिँ समान अवसरको हक सुनिश्चित गरिएको छन् र यी कानुनहरूमा चाहिँ अथवा संविधानमा चाहिँ सबैको समान अवसर हुनुपर्छ। सबैले जस्तो कि लोकसेवाकै कोटाहरू खुलिरहेछ त्यो सबको अधिकार हुन्छ नि त, जस्तो खुला कोटामा त सबको अधिकार भइहाल्यो नि त होइन, भर्न समावेशीको समावेशीतिर अर्कै सिद्धान्तहरू छन्, ती कुराहरू चाहिँ छन् है। अर्को धारा 19 मा के छ भनेपछि सञ्चारको हक। अब सञ्चारको हक अन्तर्गत के के कुराहरू रहेको छ? अभिव्यक्ति, प्रकाशन, सञ्चारमा स्वतन्त्रता, अब आफ्ना मनमा लागेका अथवा आफूले हेरेका प्रत्यक्ष रूपमा हेरेका देखेका कुराहरू चाहिँ अभिव्यक्ति गर्न सकिन्छ, त्यसलाई चाहिँ प्रकाशन पनि गर्न सकियो है, त्यसलाई चाहिँ न्युज पेपरमा पनि प्रकाशन गर्न सकियो अथवा सञ्चार त्यो गर्ने स्वतन्त्रता मान्छेले पाएका छन्। अर्को चाहिँ यसका मुख्य बुँदाहरू के के रहेका छ भनेपछि प्रेस तथा एकैछिन है, यसको मुख्य बुँदा चाहिँ प्रेस तथा सञ्चार माध्यममा पूर्ण सेन्सरसिप वा बन्देज निषेध है त। प्रेस तथा सञ्चार माध्यममा के हुन् त पूर्ण रूपमा चाहिँ सेन्सरसिप वा बन्देज निषेध। अर्को चाहिँ सञ्चार स्वतन्त्रता कानुन बमोजिम सीमित गर्न सकिने है त, सञ्चारको स्वतन्त्रतालाई चाहिँ कानुन बमोजिम सीमित पनि गर्न सकिन्छ अथवा सँग गरिएका पनि छन्। त्यस्ता चाहिँ न्याय सम्बन्धी हक, अब धारा 20 मा चाहिँ न्याय सम्बन्धी हकमा चाहिँ के के कुराहरू राखिएको छ त निष्पक्ष र सार्वजनिक सुनवाईको हक है त। अब निष्पक्ष र सार्वजनिक सुनवाईको हक सबको निष्पक्ष है त, कसैको पक्ष नलिकन सत्यको पक्षमा चाहिँ न्याय गर्ने होइन, सत्यको पक्षमा चाहिँ न्याय गर्ने। त्यस्तै चाहिँ सार्वजनिक सुनवाईको हक है, सबको साझा सुनवाई हुनुपर्ने। यसको मुख्य मुद्दाहरू के रहेको छ भनेपछि आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई निःशुल्क कानुनी सहायता है, जसको आर्थिक अवस्था कमजोर छ ती व्यक्तिहरूलाई चाहिँ निःशुल्क रूपमा कुनै पनि शुल्क नलिकन उसलाई चाहिँ कानुनी रूपमा सहायता गरिन्छ। अर्को कानुनी प्रक्रियामा निष्पक्षता सुनिश्चितता है त, कानुनी प्रक्रियामा चाहिँ निष्पक्ष रूपमा चाहिँ सुनिश्चित गरिन्छ, कसैको पक्ष नलिकन है त, त्यो चाहिँ त्यो गरिन्छ। अर्को धारा 21 मा के छ भनेपछि अपराध पीडितको हक। अब अपराध पीडितको हकमा चाहिँ के के कुराहरू चाहिँ व्यवस्था गरेको छ भने हेर्नुहोस्, अपराधबाट पीडित व्यक्तिको अधिकार है त। अब अपराधबाट पीडित व्यक्तिको अधिकार के कस्तो छ भने मुख्य मुद्दाहरू यसको न्याय प्राप्तिको हक, अर्को चाहिँ पीडितको गोपनीयता सुरक्षा र पूर्ण स्थापनाको व्यवस्था गरेको छ है, पीडितको गोपनीयता सुरक्षा र पूर्ण स्थापनाको व्यवस्था। त्यस्तै चाहिँ न्याय प्राप्तिको हकहरू सम्बन्धी व्यवस्था गरेको छ। अर्को धारा 22 मा चाहिँ यातना विरुद्धको हक छ है। अब यातना विरुद्धको हकमा चाहिँ के के कुराहरू चाहिँ गरेको छ भनेपछि हेर्नुहोस्, धारा 22 मा व्याख्या यस्तो छ, यातना अमानवीय वा अपमानजनक व्यवहार निषेध है त, कसैलाई चाहिँ अपमानजनक व्यवहार चाहिँ गर्न मिल्दैन, त्यस्ता चाहिँ निषेध गरिएको छ। अर्को मुख्य मुद्दाहरू के छ त कुनै पनि व्यक्तिलाई यातना दिन पाइँदैन, कुनै पनि व्यक्तिलाई के गर्न पाइँदैन त यातना दिन पाइँदैन, यातना दिने व्यक्तिलाई कानुनी कारबाही गरिनेछ भनेको छ है त। ल अब अर्को कुराहरू चाहिँ के छ धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक। अब निवारक नजरबन्द विरुद्धको हक चाहिँ हाम्रो यसअनुसार छ। धारा 23 मा व्याख्या चाहिँ निवारक नजरबन्दमा कानुनी प्रक्रिया पालना। मुख्य मुद्दाहरू के के रहेका छ यसमा चाहिँ नजरबन्दमा है त राख्दा कारण जानकारी गराउनुपर्छ, कानुनी सहायता उपलब्ध गर्नुपर्छ। एउटा कुरा अझै के छ भनेपछि हाम्रो 5 मार्कको लागि यति लेख्दासम्म पुग्छ, लास्टमा चाहिँ अन्त्यमा चाहिँ यो गर्दा हुन्छ है। तर यो खासमा चाहिँ जम्मै कुराहरू यहाँ राखेका छन् अथवा 10 मार्कका त्योमा राखेको छ, त्यसैले चाहिँ तपाईँहरू अनमोलमा नपर्नु होला। अथवा चाहिँ जम्मै कुरा लेखिए पनि पोइन्टलाई चाहिँ एक लाइनमा चाहिँ लेख्दा छोटकरीमा लेख्दा चाहिँ हुन्छ। यहाँ दुई तिनवटा पोइन्टहरू छ एउटै धाराका, ती कुराहरूलाई चाहिँ आफूले चाहिँ छुट्याउन सक्नुहुन्छ है त तपाईँहरू। ल अब धारा 24 मा के छ त छुवाछुत तथा भेदभाव विरुद्धको हक। अब जम्मै लेख्न सक्यो भने झन् राम्रो, त्यति टाइम तर हुँदैन, अब जसको हात फास्ट होला धेरैभन्दा धेरै उसको लागि ठिक छ।
छुवाछुत तथा भेदभाव विरुद्धको हकमा चाहिँ के कुरा छ व्याख्यामा त छुवाछुत प्रथा असंवैधानिक र गैरकानुनी हुने। अब यसमा चाहिँ मुख्य मुद्दाहरू के के छ त छुवाछुतका कार्यमा सङ्ग्रहलाई है त दण्ड दिन सकिनेछ है त। अब छुवाछुत कार्यमा जो जो संलग्न हुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ दण्ड दिन्छ है। दण्ड दिएर उचित र त्यो के भन्छ जुन व्यक्तिले चाहिँ दण्ड, जुन व्यक्तिले चाहिँ होइन पीडित है, पीडित व्यक्तिलाई चाहिँ के गरिन्छ त पीडित त्यसको चाहिँ निश्चित त्यो व्यवस्था पनि गरेका हुन्छन्। त्यस्तै सम्पत्तिको हक रहेको छ धारा हाम्रो 25मा। अब धारा 25मा चाहिँ सम्पत्तिको हक सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भनेपछि हामी हेर्छौँ। व्याख्या चाहिँ उसको के छ भने हेर्नु होला यहाँ चाहिँ सम्पत्ति राख्ने, भोग गर्ने र बिक्री गर्ने अधिकार है त। अब सम्पत्तिको हकमा चाहिँ सम्पत्ति राख्ने, भोग गर्ने र बिक्री गर्ने अधिकार चाहिँ छन् होइन। अब सबको सम्पत्तिको जस्तो कसैको ल्यान्ड होला, कसैको अब चाहिँ के छ त बिल्डिङ छ, ती बिल्डिङहरू चाहिँ आफैले चाहिँ के गर्नुपर्छ त त्यसलाई राख्नु मन हुन्छ राख्ने, भोग गर्नु मन हुन्छ भने भोग गर्ने, अथवा बेच्नु मन हुन्छ आवश्यकता पऱ्यो पैसाको भने बेच्न सकिन्छ, त्यो चाहिँ आफ्नो अधिकार अन्तर्गत पर्दछ। अब यसका मुख्य मुद्दाहरू के कस्तो छ त सार्वजनिक हितमा सरकारद्वारा लिएमा उचित क्षतिपूर्ति है त। अब चाहिँ सार्वजनिक हितमा जस्तो कि अब के भन्न खोजेको छ भने जस्तो अब तपाईँको आफ्नै जग्गा किन नहोस् होइन, त्यसमा अब यदि बाटो त्यहाँ चाहिँ आवश्यकता परेका छन् भने बाटो बनाउनु पऱ्यो भने तपाईँको जग्गा सरकारले लिन्छ होइन, सरकारले लियो त्यहाँ बाटो बनायो, अनि त्यसपछि तपाईँको क्षति जुन भयो होइन, तपाईँको जति जग्गामा बाटो बनेको होला ती जग्गामा कति प्राइस भएको हुन्छ होइन, ती कस्ट पनि चाहिँ के गर्छ त क्षतिपूर्ति चाहिँ सरकारले तिर्दिने, त्यस्ता कुराहरू चाहिँ भनेको छ सार्वजनिक हितमा। अब चाहिँ सम्पत्तिको संरक्षण सुनिश्चितता, अब तपाईँको सम्पत्तिको लागि चाहिँ संरक्षण पनि भइराखेका छन् त होइन। अब कसैले पनि अब चाहिँ कानुन छन्, पुलिस छन्, प्रहरी छन्, यी कारणले चाहिँ अब कसैको सम्पत्तिमा चाहिँ कोहीले त हात लाउन मिल्दैन नि होइन, ती कुराहरू चाहिँ छन्। अर्को धारा 26मा के छ भनेपछि धार्मिक स्वतन्त्रताको हक। अब धार्मिक स्वतन्त्रताको हक अन्तर्गत के के कुराहरू चाहिँ राखिएको छ भने सबै व्यक्तिले आफ्ना धर्मअनुसार चाहिँ स्वतन्त्र हुन्छ होइन। अब यहाँ के भनेको छ भनेपछि व्याख्या आफ्नै धर्म मान्ने अभ्यास गर्न स्वतन्त्रता है त, आफ्नै धर्म कसैले चाहिँ आफ्नै धर्म मान्ने त्यही धर्मअनुसार चाहिँ अभ्यास गर्न सक्ने अथवा गर्न पाइने त्यस्ता स्वतन्त्रताको हक दिएको छन्। अब कसैको अब जस्तै कोही अब कसैले चाहिँ आफ्नो धर्म परिवर्तन गर्न लाउन मिल्दैन, जबरजस्ती गर्न मिल्दैन, उसको आफ्नो अब चाहिँ धर्म परिवर्तन पनि गर्न पायो है त। तपाईँको मन छ, अब तपाईँ सोमथिन अब जुन हुनुहुन्छ मुस्लिम, हिन्दू, बौद्ध चाहिँ तपाईँ आफ्नो धर्म परिवर्तन गर्न पाउनुहुन्छ, तर आफ्नै मनले अब कसैको चाहिँ कुरामा चाहिँ गर्नै पर्छ त्यस्ता कुराहरू चाहिँ होइन। अर्को चाहिँ बलपूर्वक वा प्रलोभनमा परेर अरूको धर्म परिवर्तन गराउन निषेध है त। अब कोही व्यक्तिहरू हुन्छ नि त होइन, अब जस्तो कि हिन्दूवादीहरू चाहिँ मुस्लिमलाई चाहिँ हिन्दू बनाउने अथवा मुस्लिमवादीहरू चाहिँ हिन्दूलाई चाहिँ मुस्लिम बनाउने, अथवा आजकल के छ भने क्रिस्चियनहरू चाहिँ प्राय हिन्दूलाई चाहिँ के गर्ने त क्रिस्चियनतिर तान्ने होइन, त्यो चाहिँ के के छन् त ती कुराहरू चाहिँ अब अन्यथा नलिनु होला। मैले चाहिँ अब जुन रियालिटी हो अहिले चाहिँ त्यस्तो कुराहरू चाहिँ भनिरहेको छु, मैले कुनै उ गरेको होइन धर्महरू सम्बन्धी होइन। यो के छ भने धार्मिक अभ्यासमा स्वतन्त्रता सुनिश्चित गरिन्छ। अब धार्मिक अभ्यासमा चाहिँ स्वतन्त्रतालाई चाहिँ सुनिश्चित गरिन्छ है, यी कुराहरू चाहिँ छन् है। अब चाहिँ हाम्रो धारा 27मा के के कुराहरू छन् भने सूचना प्राप्तिको हक। अब सूचना प्राप्तिको हक चाहिँ के के कुराहरू छन्? अघिमा चाहिँ म किन त्यस्तो कुराहरू भने यो धार्मिक स्वतन्त्रताको हकमा भने कसैको प्रलोभनमा परेर अब यहाँ हुन्छ नि त होइन, क्रिस्चियनहरू अथवा विदेशीका आएर त्यहाँ चाहिँ के गरिराखेका हुन्छ भने विभिन्न लोभहरू दिइराखेका हुन्छन्, तपाईँले चाहिँ यो मान्नुहुन्छ भने यो हुन्छ, त्यस्ता कुराहरू छ होइन। अब चाहिँ मान्छेलाई चाहिँ यहाँ मान्छे त्यही प्रलोभनमा परेर आफ्ना धर्म चाहिँ पनि परिवर्तन गरिराखेका छन्, हामी प्रत्यक्ष हेरेका छौँ यी कुराहरू। त्यसरी नै भने अरूको चाहिँ अन्यथा नलिनु होला है त। अब त्यो मान्छेको मन हो, जसको चेन्ज गर्नु छ गर्न सकिन्छ, त्यो चाहिँ आफ्नोमा हो। अर्को धारा 27मा के छ भनेपछि सूचना प्राप्तिको हक। अब सबले चाहिँ सूचना पाउनुपर्ने हक हुन्छन् होइन, सबले चाहिँ आफ्नो अब के छ भने सार्वजनिक सरोकारका विषयमा सूचना माग्न पाउने हक है। अब सूचना अब तपाईँलाई चाहिँ कुनै कुराको जानकारी चाहियो, सूचना चाहियो भने तपाईँले चाहिँ सूचना पाउने एकदम हक हुनेछ, तपाईँले चाहिँ जानकारी पाउन सक्नुहुन्छ। त्यस्तो सरकारवालाहरूमा गएर तपाईँले चाहिँ सूचना माग्न सक्नुहुन्छ है। अब सपोज के छ भनेपछि कसैको मानौँ कसै घर निलम्बनमा परेछन् अथवा कसैको घर निलम्बनमा होइन, त्यस्तो चाहिँ के भनौँ न, कसै घरलाई चाहिँ लिलामीमा है त्यस्तो गर्नु पऱ्यो भने उनीहरूले चाहिँ पूर्व सूचना गरिन्छ है, त्यो सूचनाहरूको हक अथवा सूचना पाउने हक हुनेछन्, ती कुराहरू चाहिँ भनेको छ। अर्को के छ यसमा व्याख्या गर्दा चाहिँ राज्यका काम कारबाही पारदर्शी बनाउन है, राज्यका काम कारबाही पारदर्शी बनाउन नागरिकलाई जानकारी दिने दायित्व। अब राज्यको काम चाहिँ के गर्न त पारदर्शी बनाउन, सबै समक्ष जस्ताको त्यस्तै पुर्याउन होइन, सबले जान्न, त्यसका सबले चाहिँ जानकारी पुर्याउन, त्यो चाहिँ राज्यको दायित्व भएका कारणले त्यो चाहिँ सूचना प्राप्त गर्ने हक रहेका छन् भने सूचना प्राप्तिका प्रक्रिया कानुन बमोजिम हुने है त। अब सूचना प्राप्तिका प्रक्रिया चाहिँ कानुन बमोजिम कानुनमा उल्लेख भएका चाहिँ किसिमले हुने। अब यहाँ चाहिँ धारा 28मा के छ भने गोपनीयताको हक। अब गोपनीयताको हक के कस्तो छ भनेपछि व्याख्या चाहिँ गोपनीयताको हक व्यक्तिगत जीवन, घर, सम्पर्क, सम्पत्ति आदिको गोपनीयता है। अब चाहिँ तपाईँ आफ्नो व्यक्तिगत जीवनका कुराहरू, आफ्ना हुन्छन् प्राइभेट कुराहरू, ती कुराहरूलाई चाहिँ गोप्य रूपमा राख्न मिल्छ, राख्न सकिन्छ। आफ्ना घरहरू, आफ्ना सम्पर्कहरू, आफ्ना कन्ट्याक्टहरू चाहिँ होइन, त्यो कुराहरू चाहिँ गोप्य रूपमा राख्न मिल्छ अथवा आफ्ना सम्पत्तिहरू है गोप्य रूपमा चाहिँ राख्न मिल्छ। तर कस्तो सम्पत्ति त है, अवैध रूपमा कमाएको सम्पत्ति होइन नि फेरि है त, नभए त्यो त फाँसिन्छ। अर्को के छ त यसका मुख्य मुद्दाहरू के के छ भने नागरिकको व्यक्तिगत विवरण राज्यले मनपरी रूपमा प्रयोग गर्न सक्दैन। अब राज्यले पनि है, अब कसैको व्यक्तिगत जीवन छ होइन, कसैको व्यक्तिगत विवरणहरू छन्, व्यक्तिगत विवरणहरू चाहिँ राज्यले चाहिँ आफ्नै मनले अथवा कानुनमा नलेखेका कुरा मनपरी रूपमा चाहिँ प्रयोग गर्न मिल्दैन। चाहे त्यो राज्य होस्, सरकार होस्, जसले पनि कसैको व्यक्तिगत विवरणलाई चाहिँ आफ्नै मनले चाहिँ त्यो गर्न मिल्दैन। अर्को गोपनीयताको उल्लङ्घन कानुनी कारबाही, गोपनीयताको उल्लङ्घनमा कानुनी कारबाही। अब कसै गोपनीयताको लागि चाहिँ उल्लङ्घन गर्नुभयो भने त्यति बेला चाहिँ कानुनी चाहिँ कारबाही हुने यी कुराहरू छ। अर्को धारा 29मा चाहिँ शोषण विरुद्धको हक छ। अब कसैले चाहिँ कसैको चाहिँ श्रम शोषण अथवा अन्य शोषणहरू चाहिँ गर्न मिल्दैनन् है, त्यसका लागि चाहिँ गऱ्यो भने कानुनी रूपमा चाहिँ कारबाही हुने होइन। अब यसको व्याख्यामा हेर्नुहुन्छ भने के छ, जबरजस्ती श्रम है। अब जबरजस्ती कसैले चाहिँ अब मन हुँदैनन् है श्रम गर्ने, तपाईँले चाहिँ अब तैपनि उसलाई चाहिँ श्रम गर्नु पर्यो, बलपूर्वक श्रम गर्न लगाउनु भयो। त्यस्तै चाहिँ बाल श्रम है, बालबच्चाहरूलाई चाहिँ है अब 18 वर्षभन्दा मुनिका, 16 वर्षभन्दा मुनिका बालबच्चालाई चाहिँ श्रम गर्न लगाउनु हुँदैन। बन्धन श्रम, कसैले चाहिँ बन्धन किडन्याप आदि गर्न मिल्दैन अथवा बन्धनमा राखेर चाहिँ श्रम गराउन पनि मिलेन। अब कसैलाई चाहिँ तपाईँ किडन्याप गरिहाल्नुभयो अथवा बन्धनमा राखेर त्यसबाट चाहिँ अनेकौँ किसिमका कामहरू गराउन चाहिँ मिल्दैनन्। त्यो चाहिँ राम्रा काम होस् नराम्रा काम होस् ती कुराहरू चाहिँ गर्न मिल्दैनन्। त्यसो अब फाँसियो भने त्यसमा चाहिँ कानुनी कारबाहीहरू हुन्छन्। अब मुख्य मुद्दाहरू के छ त शोषण विरुद्धको कानुनी संरक्षण। अब शोषण, अब तपाईँले कुन किसिमको शोषण गर्नुभएको छ होइन, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ कानुनी संरक्षण हुन्छ। अब है, अब तपाईँ अब कानुनी संरक्षण, त्यस्तै श्रमिक अधिकार सुनिश्चितता गरिएको छ। अब त श्रम गरे बापत चाहिँ उचित श्रमिक पाउने त्यस्ता अधिकारहरू पनि सुनिश्चित गरिएको छ भने शोषण विरुद्ध चाहिँ कानुनी संरक्षण गर्न मिल्छ है। अब कोही शोषित मान्छे छन्, ती शोषितले चाहिँ कानुनी रूपमा चाहिँ संरक्षण पाउँछ है, अथवा शोषण गर्नेहरूलाई चाहिँ कानुनी रूपमा कारबाही पनि हुन्छ। अर्को धारा 30मा चाहिँ के छ त स्वच्छ वातावरणको हक। अब स्वच्छ वातावरणको हक सबैलाई हुन्छ है, सबले चाहिँ स्वच्छ वातावरणमा बस्न है रुचाउँछ अथवा सबले बस्न मिल्छ। अब आफ्नो त्यो अनुसार व्याख्या के छ त स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक सबको छन् है। त्यस्तै मुख्य मुद्दाहरू के छ त वातावरणीय क्षति पुर्याउने कार्य विरुद्ध कानुनी उपचार। अब चाहिँ कसैले चाहिँ कसैको वातावरणीय क्षति अथवा कसैले पनि वातावरणमा चाहिँ क्षति पुर्याउन हुँदैन अथवा मिल्दैनन्, यदि त्यस्तो गर्यो भने त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ उपचार हुने, कानुनी रूपमा कारबाही हुने त्यस्ता चाहिँ कुराहरू हुन्छन् अथवा सबलाई चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने हक अधिकार छन्। अर्को पर्यावरण संरक्षण सुनिश्चितता। अब पर्यावरणका संरक्षणहरू चाहिँ गर्न सुनिश्चितता गरेको छ त्यसको 2 पोइन्टमा है त, आफ्नो पर्यावरणलाई चाहिँ संरक्षण गर्न। त्यस्तै धारा 31मा के छ त शिक्षाको हक। अब शिक्षाको हक अन्तर्गत कस्तो कुराहरू चाहिँ लेखिएको छ भने तपाईँ हामी चाहिँ हेर्छौँ। निःशुल्क आधारभूत शिक्षा र समान गुणस्तरको शिक्षा है। अब समान गुणस्तरको शिक्षा जहाँ पनि समान रूपमा चाहिँ शिक्षा होस्। अब यो होइन कि कुनै स्कुलमा कुनै अब चाहिँ सार्वजनिक स्कुलहरूमा चाहिँ राम्रो शिक्षा है, अब राम्रो पाठ्यक्रमहरू बुझौँ न होइन, राम्रो सिलेबस छन्, कुनैमा चाहिँ नराम्रा सिलेबसहरू छ, यस्ता सिलेबसहरू पनि डिफ्रेन्ट नहुने गरी है त, समान गुणस्तरको शिक्षा सबको सिलेबस सेम हुने गरी अब क्लास अनुसार सार्वजनिक विद्यालयहरूमा यी कुराहरू चाहिँ पाउने गरी है, ती चाहिँ शिक्षा चाहिँ आधारभूत तहसम्म चाहिँ निःशुल्क शिक्षा। अर्को मुद्दाहरूमा के छ त सामुदायिक विद्यालयहरूमा चाहिँ निःशुल्क पढाइ है त। अब सामुदायिक विद्यालयहरूमा चाहिँ निःशुल्कमा पढाइ हुने त्यस्ता कुराहरू चाहिँ शिक्षा पहुँच सुनिश्चितता, अब शिक्षामा सबै मान्छेको पहुँच हुने त्यस्ता चाहिँ सुनिश्चितता छन्। त्यस्तै धारा 32मा चाहिँ भाषा र संस्कृतिको हकहरू अन्तर्गत के के कुराहरू चाहिँ राखिएको छ भनेपछि तपाईँ हामी चाहिँ के छ भनेपछि भाषा र संस्कृतिको संरक्षण है, आफ्ना भाषाको सबलाई चाहिँ संरक्षण गर्ने अधिकार छन्, हक छन्, आफ्ना संस्कृतिको पनि संरक्षण गर्ने हक पाएका छन्। अब यस अन्तर्गत के छ व्याख्यामा भने आफ्नै भाषा, लिपि, संस्कृति संरक्षण र विकास गर्ने हक है, आफ्ना भाषा सबको लागि चाहिँ विकास गर्ने आफ्ना त्यो पनि हुन्छन् र विकास पनि गर्न कुनै रोक हुँदैनन्, आफ्ना भाषा चाहिँ विकास गर्न मिल्छन्। आफ्ना लिपिहरू होइन, आफूले चाहिँ लेख्ने लिपिहरू जस्तो कि यो चाहिँ देवनागरी लिपिमा लेखेका छन्, त्यो आफ्ना लिपिहरू पनि विकास गर्ने हक चाहिँ संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्ने हक चाहिँ सबलाई हुन्छन्। अब यसका मुख्य मुद्दाहरू चाहिँ के के कुराहरू छ भनेपछि सांस्कृतिक विविधताको संरक्षण है, सांस्कृतिक विविधतालाई संरक्षण गर्नुपर्ने हुन्छ, सांस्कृतिक अधिकार सुनिश्चित गर्नुपर्ने हुन्छ, यी कुराहरू चाहिँ छ। त्यस्तै धारा 33मा चाहिँ रोजगारको हक, अब सबै व्यक्तिलाई चाहिँ रोजगार पाउने हक हुन्छन् है, रोजगारी प्राप्त गर्ने हक। अब सबै व्यक्तिसँग आफ्ना गुण अनुसारको, आफ्ना स्किल अनुसारको, आफ्ना एजुकेसन अनुसारको चाहिँ रोजगारी पाउने हक हुनेछन्। अब यसका मुख्य मुद्दाहरू के छ त? बेरोजगारी न्यूनीकरणका लागि राज्यको दायित्व है, बेरोजगारीलाई कसरी घटाउने, मिनिमाइज गर्ने, ती कुरा चाहिँ राज्यका दायित्व अन्तर्गत पर्दछन्, त्यो राज्यको दायित्व हो। त्यस्तै चाहिँ धारा 34मा चाहिँ श्रमिकको हक, अब काम गरे बापत उचित श्रमको हकहरू होइन। अब व्याख्यामा चाहिँ के छ त? श्रमिकलाई उचित है त, उचित पारिश्रमिक है त, उचित पारिश्रमिक सुरक्षित कार्य वातावरण, सामाजिक सुरक्षाको हक हुने है। अब श्रमिकलाई चाहिँ के गर्ने त? उचित पारिश्रमिक। अब यहाँ के छ भनेपछि तपाईँहरूलाई थाहा नै होइन, हामी चाहिँ न्युजमा पनि हेरिराखेका छौँ। आजकल शिक्षक आन्दोलनमा चाहिँ एकदम भाइरल भइराखेका, जस्तो कि 8000मा पढाउने होइन बोर्डिङ स्कुलका शिक्षकहरू, अब ती कुराहरू चाहिँ भाइरल भइराखेका हुन्छन् होइन। अब त्यो उचित श्रम भयो त भएन नि होइन। र ती कुराहरू चाहिँ श्रमिक रूपमा चाहिँ के गर्नुपर्छ त? एज जस्तो काम गरेको छ त्यो अनुसारले चाहिँ कमसेकम स्यालेरी हुनु पर्यो होइन। त्यस्ता कुराहरू चाहिँ श्रमिक रूपमा चाहिँ सुनिश्चितता गर्नु पर्यो है। सुरक्षित कार्य वातावरणहरू चाहिँ मिलाउनु पर्यो। ती कुराहरू चाहिँ सामाजिक सुरक्षाको हक सबको हुन्छन् होइन। जस्तो कि सामाजिक सुरक्षा भनेपछि जुन भत्ता, वृद्धा पेन्सन भइगयो होइन, अथवा चाहिँ दलित भत्ताहरू, अपाङ्ग भत्ताहरू, यी कुराहरू चाहिँ हुन्। अब यसमा मुख्य बुँदाहरू के केहरू छन् त? श्रमिकलाई सङ्घ सङ्गठन गर्ने होइन, सामूहिक बार्गेनिङ गर्ने अधिकारहरू हुन्छन्। त्यस्तै श्रमिकको हितमा कानुनी संरक्षणहरू चाहिँ सुनिश्चित गर्न मिल्छन् यी कुराहरू। त्यस्तै धारा 35मा चाहिँ स्वास्थ्यको हक, अब सबै व्यक्तिको चाहिँ स्वास्थ्य सम्बन्धी हक है छ। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने हक रहेका छन्। आधारभूत स्वास्थ्य निःशुल्क पनि रहेका छन्। मुख्य मुद्दा निःशुल्क आधारभूत स्वास्थ्य सेवा, त्यसै स्वास्थ्य सेवामा चाहिँ पहुँच सुनिश्चितता गरिएको छन्। त्यस्तै धारा 26मा चाहिँ खाद्यको हक, खाद्य भनेपछि अब खानेकुराहरूको चाहिँ है, ती कुराहरू चाहिँ अन्तर्गत के छ भनेपछि व्याख्या, अब प्रत्येक नागरिकलाई पर्याप्त पोषणयुक्त र सुरक्षित खाद्य प्राप्त गर्ने हक रहेका छन् है। प्रत्येक व्यक्तिले चाहिँ आफ्ना चाहिँ होइन चाहिँ के अरे पर्याप्त पोषणयुक्त र सुरक्षित खानेकुराहरू चाहिँ खान पाउने हक रहेका छन्। त्यस्तै खाद्य असुरक्षाबाट संरक्षण है, खाद्य सुरक्षाबाट संरक्षण हुने हक, खाद्य अधिकार सुनिश्चित गर्ने हक। त्यस्तै चाहिँ अर्को धारा 37मा चाहिँ आवासको हक, आवास भनेको गृह घर, त्यस्ता चाहिँ आवास बास बस्ने हक, प्रत्येक नागरिकलाई सुरक्षित आवासमा बस्न पाउने हक रहेका छन्। जस्तै मुख्य जबरजस्ती विस्थापनबाट संरक्षण, कसैले चाहिँ कसैको आवास चाहिँ के अरे जबरजस्ती रूपमा चाहिँ बिगार्नु भएन अथवा त्यो कसैले चाहिँ हटाउनु भएन उसको आवासीयबाट है, ती कुराहरू चाहिँ संरक्षण गरेका छन् सरकारले। यी कुराहरू चाहिँ लागू भएका छन्। प्रत्येक नागरिकलाई चाहिँ सुरक्षित आवास बस्न पाउने हक है रहेका छन्। त्यस्तै चाहिँ अब 2मा चाहिँ आवास अधिकार सुनिश्चितता, आवासका अधिकार पनि सुनिश्चित गरेको छ। त्यस्तै धारा 38मा महिलाको हक रहेका छन्। महिलालाई समान अधिकार, अवसर र प्रतिनिधित्व सुनिश्चितता, महिलालाई चाहिँ पनि पुरुष र समान अधिकार दिने, अवसर प्रदान गरिने, प्रतिनिधित्व गर्ने, सुनिश्चितता गर्ने होइन। अब चाहिँ अहिले त मुख्य महिलाकै अधिकार धेरै भइहालेछ पुरुषको भन्दा पनि बेसी। अब जे होस् अन्यथा नलिनु होला है त्यसका लागि। अब कसैले चाहिँ अन्यथा लाग्यो भने त्यसका लागि सरी है। के छ भने मुख्य मुद्दाहरू चाहिँ लैङ्गिक विभेद निषेध है त। अब लैङ्गिक विभेदहरू चाहिँ के गर्ने त? निषेध गर्ने होइन, यी कुराहरू चाहिँ छन्। लैङ्गिक विभेद चाहिँ गर्न मिल्दैनन्। त्यस्ता महिलाको सशक्तिकरण सुनिश्चित गर्नु पाउने होइन। धारा 39मा बालबालिकाको हक, अब बालबालिकाको हकहरू के के कुराहरू छन् भने बालबालिकालाई संरक्षण, विकास र सहभागिता र पहिचानको हक है। अब सबै बालबालिकाहरू चाहिँ संरक्षण हुने है अथवा आफ्ना विकास गर्न मिल्ने है। अब विभिन्न कुराहरूमा चाहिँ सबै बालबालिकाहरू चाहिँ सहभागिता हुने, विभिन्न एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा अब सबै बालबालिकाहरू चाहिँ आफ्ना आमा बुवाको पहिचानका हक रहेका छन् ती कुराहरू। त्यस्तै मुख्य मुद्दाहरू के रहेका छन् भने बाल श्रम, शोषण र हिंसाबाट संरक्षण। अब कसैले चाहिँ बाल श्रम है, बाल श्रम गर्न मिल्दैनन् अथवा शोषण बालहरू के अरे बालबालिकाबाट शोषण गर्न अथवा हिंसा गर्न मिल्दैनन्, त्यसबाट संरक्षण रहेका छन्, बालबालिकाहरू सुरक्षित रहेका छन्। त्यस्तै शिक्षा, स्वास्थ्य र पालन पोषणमा पहुँच है, शिक्षा, स्वास्थ्य र पालन पोषणमा पहुँच रहेका छन्। धारा 40मा चाहिँ दलितको हक है। अब चाहिँ के कस्तो छन् त दलितको हक, ती कुराहरू चाहिँ हामी हेर्छौँ। यहाँ चाहिँ के भनिदिएको छ भनेपछि एकैछिन है। र दलितको हक अन्तर्गत के छ त? दलित समुदायलाई समान अधिकार, अवसर र प्रतिनिधित्व सुनिश्चित गरेका छन्। छुवाछुत र भेदभाव निषेध, अर्को सामाजिक, शैक्षिक र आर्थिक सशक्तिकरणहरूका कुराहरू छ होइन। अब दलित समुदायलाई पनि अब समान अधिकारहरू प्रदान गरेका छन्, अवसरहरू प्रदान गरेका छन् है। यी चाहिँ सब वर्तमान संविधानले त्यो अब चाहिँ छुवाछुत गर्न मिल्दैनन् अथवा भेदभाव गर्न मिल्दैनन्, त्यसका विरुद्ध कानुनी कारबाही हुने ती कुराहरू चाहिँ छन् है। अब शैक्षिक आर्थिक सशक्तिकरणका कुराहरू छन्। त्यस्तै धारा 41मा है, धारा अब 41मा के के कुराहरू छन् भने ज्येष्ठ नागरिकको हक, अब ज्येष्ठ नागरिकको हक के कस्तो छ त? ज्येष्ठ नागरिकलाई समान सुरक्षा र सामाजिक संरक्षण गरिने। त्यस्तै मुख्य मुद्दाहरू सामाजिक सुरक्षा र भत्ता है, ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता प्रदान गरिने, स्वास्थ्य सेवामा पहुँच बनाउने, ती कुराहरू। धारा 42 सामाजिक न्यायको हक, अब सामाजिक न्यायको हक के कस्तो छ त? सीमान्तीकृत पिछडिएको उत्पीडित वर्गलाई सामाजिक न्याय दिने हकहरू रहेका छन्। समान अवसर र प्रतिनिधित्व, समावेशी नीति र सुनिश्चित गर्ने हकहरू रहेका छन्। अर्को कुराहरू चाहिँ के छ भनेपछि अब महिलाको हक हाम्रो चाहिँ के भइहाल्यो, ज्येष्ठ नागरिकको हक, सामाजिक सुरक्षाको हक, उपभोग्य वस्तु तथा सेवाको हक रहेका छन्। अब चाहिँ उपभोग्य वस्तु तथा सेवाको हकमा चाहिँ के छ त? उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्रदान गर्ने होइन। अब उपभोक्ताहरू जस्तो हामी कुनै सामानहरू खरिद गर्छौँ, ती सामानहरू चाहिँ कतिको गुणस्तरीय छ ती कुराहरू चाहिँ लेखेका पनि हुन्छन्। ती गुणस्तरीय वस्तु चाहिँ प्राप्त गर्ने अथवा सेवा प्राप्त गर्ने हामी सबको हक रहेका छन् अथवा उपभोक्ताको हक रहेका छन्। यसका मुख्य मुद्दाहरू के छ त? उपभोक्ताको अधिकार संरक्षण गर्ने, गुणस्तरीय सेवा सुनिश्चित गर्नेहरू। त्यस्तै देश निकाला विरुद्धको हक, अब कसैले चाहिँ कसैलाई चाहिँ देश निकाल्न गर्न सकिँदैनन्। धारा 45 अनुसार कुनै पनि नेपाली नागरिकलाई देश निकाला गरिने छैनन्। त्यसैले है यसले चाहिँ एकैछिन है के गरेको छ, यसले चाहिँ नागरिकलाई आफ्नो देशमा बसोबास गर्ने अधिकार सुनिश्चित गर्दछन्। मुख्य मुद्दाहरू नागरिकता संरक्षण, कुनै पनि नेपाली नागरिकलाई देश निकाला गरिने छैनन्। अर्को मानव अधिकारका सुनिश्चितता, नागरिकलाई जबरजस्ती देश निकाला गर्ने कार्य संविधान विरुद्ध हुनेछन्, ती कुराहरू चाहिँ भनेका छन् है। त्यो सरकारी किन नहोस् त्यो चाहिँ संविधान विरुद्ध हुन्छन्। अर्को धारा 46 चाहिँ अथवा अन्तिम धारा है, मौलिक हकको नभनौँ होइन, त्यो चाहिँ अधिकारको संवैधानिक के छ उपचारको हक। धारा 46 अनुसार चाहिँ संवैधानिक संविधानद्वारा प्रदत्त मौलिक हकहरूको संरक्षण र कार्यान्वयन सुनिश्चित गर्नका लागि संवैधानिक उपचारको व्यवस्था गरिएको छ। मुख्य मुद्दाहरू चाहिँ के छ भनेपछि न्यायिक संरक्षण, कुनै पनि नागरिकले आफ्नै मौलिक हक उल्लङ्घन भएको ठानेमा अदालतमा रिट निवेदन दिन सक्नेछ। संवैधानिक उपचार, नागरिकले धारा 133 र 144 बमोजिम संवैधानिक उपचारको हक पाउने व्यवस्था रहेका छन्। त्यस्तै चुनौतीहरू के कुराहरू छन् भने कानुनी व्यवस्था भए पनि व्यावहारिक कार्यान्वयनमा कमजोरी देखिएको छ होइन। यो कानुनी चाहिँ जस्तो कि अब दलितको हक त दिएका छन् तर चाहिँ व्यवहारमा चाहिँ कमी आएको छन्। त्यस्तै महिलाका हकहरू चाहिँ पनि छन् तर व्यवहारमा अलिकति कम देखिएका छन् ती कुराहरू चाहिँ। त्यस्तै स्रोत अभाव, कमजोर प्रशासनिक संयन्त्र, शिक्षा असमानता है त, यी कुराहरू चाहिँ छन्। भौगोलिक कठिनाई आदिले प्रभाव पारेका छन् है, यी कुराहरू चाहिँ छन्। स्रोतका कमी कमजोरी छन्, प्रशासनिक संयन्त्रहरू चाहिँ ती कुराहरू चाहिँ शिक्षाको असमानता छन् है, शिक्षाको असमानता छन्। त्यस्तै भौगोलिक कठिनाइहरू आदिका कारण चाहिँ यी चुनौतीहरू छन्। त्यस्तै निष्कर्षमा अन्तिममा के लेख्नुहुन्छ भनेपछि त्यस्ता क्वेसनहरूमा चाहिँ नेपालको संविधानले मौलिक हकहरूको चाहिँ सुनिश्चितता गरेर नागरिकको मानव अधिकार र गरिमा सुरक्षित गरेको छ। यद्यपि यी हकहरूको पूर्ण कार्यान्वयन गर्न अझ संस्थागत सुधार, जनचेतना र राजनीतिक इच्छा शक्ति आवश्यक छ भनेको छ। र हाम्रो चाहिँ एउटा क्वेसन अन्त्य भएको छ। हाम्रो नेक्स्ट क्वेसन पनि आउनेछ, चाँडै आउँछ, अब सधैँ आउँछ। अब एउटा क्वेसन चाहिँ 30 मिनटको भइहाल्यो, यसमा चाहिँ अलिकति बुझाए पनि होइन, जस कारणले चाहिँ 30 मिनटको भयो। अब चाहिँ हाम्रो यो क्वेसनमा चाहिँ तपाईँहरू चाहिँ सानो सानो गरेर लेख्न सक्नुहुन्छ। अब आफ्नो लेखे जति 10 मार्कमा चाहिँ अथवा 5 मार्क, हुन त सेक्सन सीकोमा 5 मार्क आउँछ, त्यो अनुसार चाहिँ लेख्नु होला होइन, प्र्याक्टिस गर्नु होला है। हामी चाहिँ भोलिदेखि अब त्यही अनुसारको प्र्याक्टिस पनि गर्नेछौँ। अर्को क्वेसनहरू चाहिँ नेक्स्ट भिडियोमा आउनेछन्। त्यति बेलाको लागिसम्म चाहिँ धन्यवाद, thank you. भिडियोमा चाहिँ पुरा अब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला एन्ड कमेन्ट चाहिँ आफ्ना कमेन्टमा चाहिँ अब सेक्सन सीबाट जुन सब्जेक्टिभ क्वेसन म ल्याउने छु त्यो कुन टपिकमा बनाउनु होइन, त्यो चाहिँ कमेन्ट गरिदिनु होला है त। कति कतिको डिमान्ड छ होइन, कुन टपिकको, त्यो अनुसार म चाहिँ सब्जेक्टिभ क्वेसन ल्याउने छु है। ल हस्, धन्यवाद, thank you.